हेलो साथीहरू, नमस्ते। हजुरहरू पनि युट्युबमा काम गर्नुहुन्छ, युट्युबमा भिडियो बनाउनुहुन्छ, युट्युब क्रिएटरहरू हुनुहुन्छ हैन। जब हजुरको युट्युब भिडियो बनाउँदाखेरि हेर्नुहुन्छ होला, युट्युबको कुनै कुनै भिडियोमा हजुरको मिलियन या 100K, 200K सम्म भ्युज आउँछ, तर अर्को कुनै कुनै भिडियोहरू हेर्नुहुन्छ, धेरै जसो भिडियोमा 100-200 भ्युज आएर रुक्छ हैन। त्यसमा हजुरको प्रब्लम के आयो त, किन रुक्यो हजुरको भिडियोमा 100-200 मात्रै भ्युज आएर किन रुकेको छ भने युट्युबले नै आफ्नो उसमा बताएको छ कसरी आफ्नो 100-200 जुन भ्युज आइरहेछ त्यसलाई कसरी खतम गर्ने। युट्युबको अल्गोरिदमले नै पुरै बताएको छ। म आज हजुरहरूलाई पुरै गरेर देखाउँछु कसरी गर्दाखेरि हजुरको जुन 100 या 200 मा गएर भ्युजहरू रुक्ने गर्छ त्यो सबै अगाडि बढ्छ। च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। आऊ म आज हजुरहरूलाई आफ्नो डेस्कटप सेयर गरेर बताउने छु। त हेलो साथीहरू, हजुर यहाँ हेर्न सक्नुहुन्छ हजुरको वाइटी स्टुडियो हजुरको च्यानलमा होला। वाइटी स्टुडियो ओपन गर्ने र वाइटी स्टुडियो ओपन गर्ने बित्तिकै हजुरको कुनै कुनै भिडियोमा भ्युज आयो भने यहाँ हेर्न सक्नुहुन्छ इन्सपिरेसन ट्याब भनेर युट्युबले नै दिएको छ हैन। यो इन्सपिरेसन ट्याबले के बताउँछ भने मेरो च्यानलमा कुन चाहिँ भिडियोमा धेरै भ्युज आउन सक्छ, कुन चाहिँ टाइटलमा आइरहेछ भनेर यहाँ सबै देखाउँछ। जस्तै मैले यो मोटिभेसनलहरू morning operation of financial success यो टपिकमा मैले भिडियो बनाएँ भने यहाँ हेर्न सक्नुहुन्छ आउटलाइन पनि देखाउँछ के। यहाँ वेकअप your, यहाँ हेर्नु welcome introduction, briefly introduction, information their power shaping our reality. यदि हजुरले इङ्ग्लिसमा बुझ्न सक्नुहुन्छ भने धेरै सजिलो यहाँ हेर्न सक्नुहुन्छ डेली रिचुअल फर हेल्थ। तर यहाँ एउटा अझै कुरो छ, यहाँ छ नि थम्बनेल आफैले क्रिएट गर्नुपर्छ। यहाँ यसको थम्बनेल त्यति एट्र्याक्टिभ देखिँदैन, हजुरले आफैबाट थम्बनेल चाहिँ क्रिएट आफैबाट गर्नु र यहाँ हेर्न सक्नुहुन्छ हजुरको पुरै देखाउँछ। यदि मैले यो च्यानल यो टपिकमा भिडियो बनाएँ भने मेरो च्यानलमा यो टपिकमा भिडियोमा भ्युज राम्रो आउँछ हैन। त्यस्तै हजुरले आफ्नो सबैको आफ्नो च्यानलमा आफ्नो अनुसारले इन्सपिरेसनमा ट्याब बनेको हुन्छ। हजुरहरूले आफ्नो वाइटी स्टुडियोमा गएर यसो हेर्न सक्नुहुन्छ, इन्सपिरेसन ट्याब ओपन गर्नु र यहाँ हेर्न सक्नुहुन्छ। र जस्तै मानौँ फर इक्जाम्पल यहाँ हेर्न सक्नुहुन्छ मेरो यो 8 ह्याबिट्समा भिडियो बनाउनु पर्ने। अब गर्ने के त, अब हजुरलाई नेपाली भाषामा यसको बनाउनु पर्यो, यहाँबाट डाइरेक्ट कपी गर्ने, मोबाइलबाट पनि हुन्छ, मोबाइलको वाइटी स्टुडियो ओपन गरेर त्यहाँबाट पनि सिम्पली हजुरले गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। अब हामी के गर्छौँ भने च्याट जिपिटी हैन, च्याट जिपिटीमा जाने। यहाँ हेर्न सक्नुहुन्छ च्याट जिपिटीमा छ हैन। अब यहाँ म के लेख्छु भने राइट स्क्रिप्ट है, write script 5 to 10 minute, write script 5 to 10 minute, 10 minute in Nepali for this topic, for this topic with hooks। यहाँ हेर्न सक्नुहुन्छ। यति गर्ने बित्तिकै अघि मैले जुन कपी गरेको थिएँ त्यो यहाँ पेस्ट गरिदिन्छु है। यहाँ पेस्ट गर्ने बित्तिकै यहाँ भइहाल्छ इन्सपिरेसन ट्याब, यसलाई हटाइदिने है। अब भयो। अब यति गरेपछि के हजुरको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा 5-10 मिनट लामो स्क्रिप्ट छ जसमा यहाँ शीर्षकमा भगवद् गीताबाट मैले त्यो गरेको छु न्यारेसन हैन, सबै यहाँ हेर्न सक्नुहुन्छ। न्यारेट गर्ने, आउनुहोस्, कर्म र फलको चिन्ता नगर्नु भन्ने बारेमा सबै यहाँ देखाउँछ। एकदम पुरै फुल स्क्रिप्ट गरेर नै तयार गर्छ। हजुरहरूले पनि यस्तै गर्नुभयो भने हजुरको जुन भ्युजहरू रुकेको थियो त्यो बढ्न थाल्छ। हजुरको च्यानलमा कुन जस्तो इन्ट्रेस्ट धेरै अहिले हजुरको युट्युबमा नि सब्सक्राइब बेस छैन के, हजुरको कसैको 1 मिलियन 2 मिलियन सब्सक्राइबर छ त्यस्तोमा भ्युज आउँदैन के। हजुरको जुन पनि टपिकमा भिडियो बनाउनु, जस्तै हजुरको कम सब्सक्राइबर छ भने पनि लाइक कमेन्ट यदि धेरै आयो भने, रिच धेरै भयो, इङ्गेजमेन्ट धेरै आयो भने हजुरको च्यानल पनि ग्रो हुने चान्स धेरै छ। त्यही भएर क्रिएट गर्नु भिडियोहरू अनि बनाउनुहोस्। इन्सपिरेसन ट्याबमा गएर कुन टपिकमा हजुरको भिडियो बनाउँदा धेरै भ्युज आउँछ भने त्यो युट्युबले नै बताइसकेको छ, आउँदैन भने त्यसलाई त्यो टपिकलाई कपी गरेर च्याट जिपिटीमा गएर पेस्ट गर्नुहोस् र त्यसलाई नेपाली ल्याङ्ग्वेजमा पनि हजुरले इजिली स्क्रिप्ट पुरै तयार गरेर च्याट जिपिटीले नै स्क्रिप्ट हजुरको बनाइदिन्छ। हस्त नमस्ते। भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला।